Hello, welcome back to my vlog. It's me Sujan Ale Magar and I'm with Rohit Khan.
Rohit Thakuri.
अनि यही होटलमा हामी स्टे गरेको। अहिले चाहिँ हामी पुरानो पुरानो ओल्ड घान्द्रुक हेर्न जानु लाग्यो होइन। यही हो बाटो चाहिँ। यो हामी चाहिँ होटेल फोर सिजनमा बसिरहेको छौँ। यहाँबाट राइट हो। पादेको सुन्यो होला नि केटा हो, पादेको चाहिँ सुन्यो होला नि।
ल
यहाँबाट जानुपर्छ ल, एकछिनमा भेटौँ ल। ल आजको दिन कस्तो भयो?
गुड।
1600 पाकिसक्यो दुईजनाको,
ए
बुझेन। अब हामी चाहिँ बाल भयो त।
कहाँ त्यस्तो भन्ने हुँदैन नि।
हामी चाहिँ यसो जस्ट एसिस्टेन्ट गाइडमा होइन, जस्ट हेल्प यत्तिकै घुम्न आएको। अनि फ्रीमा हो, हाम्रो पुरा स्पोन्सर छ। त्यही हो घुम्न प्लस त्यही हो रमाइलो गर्न आएको। अहिले चाहिँ घान्द्रुक है, यहाँबाट चाहिँ हामी पुरानो घान्द्रुकतिर जाँदैछौँ।
मान्छेहरूलाई पनि देखाउँथ्यो तर प्राइभेसी भन्यो नि त।
हामी चाहिँ गेस्ट लिएर आएको, एक्चुअली टुरिस्ट लिएर आएको। त्यो टुरिस्टलाई चाहिँ अब देखाउनुहुन्न है, किनकि प्राइभेसी।
होइन, उनीहरूले आफै भनेको थियो नि, we need privacy भनेर।
मैले अब भ्लगर भनेर तिनीहरूलाई थाहा नै छैन। हामी चाहिँ यत्तिकै हावा दजमा हिँड्दै होइन, या या हो कि। अब एकछिन अलि उता गएर भेटौँला। अनि अहिले पछि घान्द्रुक एक्सप्लोर गर्छु। त्यही हो, अझै नाइट भ्यू हो कि रमाइलो हुने अझै।
बिस्तारै
त्यो ठाउँमा गएर खानासाना खाएर होइन, त्यहाँ बेस्ट हो त्यो ठाउँ। अहिले देखाइदिन्छु म। ल एकछिनमा भेटौँला है केटा, एकछिनमा भेटौँला ल। ओहो केटाहरू एकछिन ल। आमामामा। क्यामेरा भयो क्या, यहीवाला रहेछ। त्यो कस्तो धमिलो धमिलो देखेको यार। उफ, यो चाहिँ नाइट भ्यू बबाल आउँथ्यो। लाली गुराँस छ है यहाँ, लाली गुराँस रातो। के भन्नु यति नै हो। Bro forgot the lighter. के हो यो भ्यू हेर्दै होइन। अब क्याफेको वेटिङमा छ, क्याफे कति बेला खुल्छ, कफी सफी खाएर जाऊँ भनेको। अब क्याफे खुल्छ जस्तो लागेन, अब हामी पनि लाग्नु पर्ला जस्तो छ। के हुन्छ कसो हुन्छ है, कस्तो लाग्यो भ्यू? भ्यू त यही हो, यही हो पुरानो घान्द्रुकको मिठो छ है भ्यू त। आज अलिकति धेरै त्यो 2-3 वर्षपछि हिँडेको, कस्तो ज्यानै ओल्यास दुखिरह होइन। अझै भोलि झन् स्टेप अलिक गाह्रो छ, पर्सि नै अलिक गाह्रो छ, 3-4 दिन त गाह्रै छ रुट। Let's चाहिँ के हुन्छ कसो हुन्छ है। अनि त्यही हो, गुरुङ ड्रेस लाउने त हुन्थ्यो, अब म ड्रेसै राम्रोसँग लगाएन।
हामी त्यही गर्दा पनि ठिक भिडियो।
केटा फ्रीमा यति नै हेर्नु। So guys, we are exploring Ghandruk. So यो घान्द्रुकको गाउँको नाम छ डाँडा, डाँडा गाउँ रे है। मैले यसो रिसर्च गरे अनुसार चाहिँ डाँडा गाउँ भन्छ। यो चाहिँ बुद्धिस्टहरूको जस्तो लाग्यो, टक्क बुद्ध छ है। Here is the Buddha. Let's explore the गल्ली है। राम्रो रहेछ, ढोकाहरू अलि इम्प्रुभमेन्ट गर्नुपर्ने हो। यतापट्टि जाऊँ न सिधै।
ल ल खिच,
के खिच्ने?
मलाई खिच। जेरी जेरी स्टाइल हान्नु भनेको।
ए बाटो छ कि छैन यता?
ल ल ल खिच।
खिचिरहेको कि 0.5 हो क्या, सब देखिन्छ। सेट मायामा परेछ है केटो, लभ परेछ आजकल। यही हो, यस्तो यस्तो पुरानो गाउँ रहेछ। So we are exploring old village. If we see some and authentic चिजहरू will so. त्यो काठहरू राखेको है, स्टोर गर्ने रहेछ क्या। इस, यो त ऊ नै भइसक्यो, बन्दै भइसक्यो।
मूत्र विसर्जन।
रङै भयो। सिमेन्ट मिठो हानिदिउँ भनेको।
अब त ओह्रालो होला
ओह्रालो
मात्रै।
त्यस्तो उकालो छैन।
यो गाउँ हो यो, यता गाउँ सकेको होइन यो। फेरि तपाईँहरू भिडियो सुट गर्दै हुनुहुन्छ? होइन, त्यो होइन।
सो गाइज, को कुरा थाहा होइन, यो चाहिँ सिस्नो है। यो चाहिँ नेपालको एकदम अथेन्टिक फुड है। यसलाई चाहिँ म च्याप्पै समाउँछु यसरी च्याप्पै। ओइ, सिस्नो समाउनु सक्छ?
छास।
ओइ, सिस्नोमा हाम फालेको रेकर्ड छ नि मेरो फेरि।
सास रोक्यो भने पोल्दैन अरे क्या हातमा।
पोले यार, तर पाती चुट्टाएरै छोटे। हार नै मानेगा। मैले हल्का भिडियोको लागि त्यो तर्सेको जस्तो गरेको, एक्चुअलमा मलाई पोलेकै थिएन। तर डेन्जर पोले यार, यस्तो सुन्निएको जस्तो भयो यार। आम्मामा, यस्तो फोरा फोरा उठ्छ कि। लाल चड्डी देखेर उठेछ। पुरै काठ स्टोर गरिरहेको छ गोबरलाई चाहिँ। ल केटाहरू, यस्तो चप्पलमा घान्द्रुक एक्सप्लोर गर्दैछौँ हामी। ओ ओ ओ ओ ओ। अब नर्मल मान्छे। बस। ल केटाहरू, होटेल आइपुगिसक्यो है। अब खानासाना खान्छु, सुत्छु, डाइरेक्ट भोलि भेटौँला। बाई।